फिलिम भन्ने ठाउँमा छौँ। हिजो राति हामी यहीँनेरि बस्यौँ र आज चाहिँ अब यहाँबाट हामी हिँड्दैछौँ। बिहानै हिमालमा घामको झल्को परेको छ। अब यहाँबाट आज कहाँसम्म पुग्न सकिन्छ पुस गर्ने हो। एकदम सुनौलो बिहानी छ, मजासितले फुलहरू फुलेका छन् गार्डनमा। र यो खै होटेलको नाम चाहिँ के हो यार, यो होटेलको नामै देखिँदैन हैन। यहीँ बस्यौँ हामी फिलिङ भन्ने ठाउँमा। ठिकै छ यतातिरको खानाहरू, अब अलिकति महँगै हो हैन, तर पनि it's okay भनौँ न।
एक्लै भट्टी चिसापानी।
ल एक्लै भट्टी चिसापानी 45 मिनट यहाँबाट।
ल यो चाहिँ फिल्म बजार राम्रै लाग्यो।
शिव भाइ
यहाँबाट अब हामी ठ्याक्क 7 बज्न 15 मिनट बाँकी छ, उकालो लाग्दैछौँ। जे होस् यो एरिया चाहिँ अन्तभन्दा अलि विकसितै लाग्यो। चिसापानी एक्लै भट्टी गोर्खा अरे। हामी करिब करिब 1 घन्टा हुन आँट्यो तल फिल्मबाट हिँडेको र यहाँनिर एक्लै भट्टी चिसापानी आइपुग्यौँ।
घामपुल नाइस। हामी घामपुल आइसकेका छौँ है गाइजहरू।
न्याकफेदी 1625
Next Pewa 1 hour.
Larke pass.
यस्तो किसिमको ट्रेलमा हिँड्न चाहिँ मलाई एकदमै मजा लाग्छ। हेर्नुहोस् त कति हरियाली छ, चारैतिर बोट बिरुवाले घेरेको छ। It's so wonderful.
ल नाच केटा हो नाच। रेस्टिङ पोइन्ट आएछ।
लार्के लापास।
ल अब चाहिँ हाम्रो खाना खाने टाइम भएको छ। कति बज्यो अहिले? अहिले 11 बज्न आँटेछ, 15 मिनट बाँकी छ र यही ठाउँमा हामी खाना खान्छौँ होला सायद। लार्के पास पेवा चाहिँ 1750 मा अवस्थित रहेछ। नेक्स्ट चाहिँ ड्याङ अरे, 1.5 घन्टा, 1.15 आवर्स।
मस्त हावा चलिरहेछ एकदमै। ल आजको खाना आइपुगेको छ। ल खाऊ खाऊ, मजाले इन्जोय गरौँ सबैजनाले। कत्रो ठुलो छेपारो रहेछ यहाँ। अब हामीलाई त ठुलै लाग्यो, तपाईँहरूलाई के लाग्छ कुनि। ल अहिले चाहिँ हामी डेङ भ्याली आइपुगेका छौँ। 1860 मिटरमा रहेछ यो। हामी तल आज के अरे यो फिल्मबाट हिँडेको 7 बजीतिर, अहिले 1 बजे छ। 5 घन्टामा चाहिँ डेङ आइपुग्यो। ल यहाँ भाइले टिमुर फेला पार्नु भएको छ।
एकदमै बहुगुणी औषधि हो यो टिमुर चाहिँ।
बहुगुडी,
यो चाहिँ काठे टिमुर भन्छ यसलाई चाहिँ होइन।
हात खोल।
You can see
अझ जुम गर्छु है त।
यहाँ कपाल अफ पिसेस मात्रै छ होइन, बट यो एकदमै धेरै औषधि हुन्छ यो चाहिँ।
ल अनि ऊ त्यहाँ पनि ऊ त्यो रातो चाहिँ के हो नि?
त्यो चाहिँ थाहा भएन दाइ।
पुल तरेर जाने होइन र? हँ कि मासतिर जाने हो? ऊ त्यहाँ लेखिरहेको छ त, त्यहाँ लार्के पास पुल तरेरै जाने हो के? ऊ त्यहाँ लेखिरहेको छ ऊ लार्के पास भनेर। दिइहाल्छु नि हौ, दिइहाल्छु नि, त्यत्रो भन्नुपर्छ र तिमीले। यो चाहिँ स्कुल रहेछ बन्दै गरेको, र ऊ त्यो चाहिँ गाउँ, कुन गाउँ अरे त्यो? भिफेदी भन्ने गाउँ त्यो अहिलेको।
यो क्रस गरेपछि बल्ल हामी धाप भन्ने ठाउँमा पुग्छौँ।
ल अहिले चाहिँ हामी बिही भन्ने गाउँ आइपुगेका छौँ। हामी बिहान फिल्मबाट हिँडेको करिब 9 घन्टा जति भयो, अहिले 4 बज्न लागेको छ र सायद हामी माथि धाप योभन्दा माथिको गाउँमा गएर बस्नेछौँ। And this is a beautiful Bihi village of Gorkha and we are in Manaslu circuit trek. Bihi गाउँ गोर्खा जिल्लामा अवस्थित मनास्लु सर्किटमा पर्ने एकदमै रमणीय, प्राकृतिक हिसाबले पनि धार्मिक सांस्कृतिक हिसाबले पनि रमणीय गाउँ हैन। करिब करिब 2000 अल्टिट्युडमा आइसकेका छौँ। एकदमै सुन्दर छ यो गाउँ। यतातिर बस्ती चाहिँ धेरै रहेछन्, अरू ट्रेकहरूमा भन्दा बस्ने खाने ठाउँहरूको चाहिँ कमी देखिएन। र म पनि हिँडिरहेको छु यसरी नै। आया, निकै थकाइ लाग्यो। ट्रेल चाहिँ त्यति अप्ठ्यारो होइन, तेर्सो तेर्सो ठाउँ ठाउँमा उकालो ओह्रालो त्यस्तै हो होइन, तर it's a wonderful to be a part of Manaslu circuit trek.
हाम्रो साथीहरू चिलिङ गर्दैछन् बसेर।
कोल्ड कफी पाइने भए कोल्ड कफी।
ट्रेकको मजै यही हो, हिँड्यो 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 मरुन्जेल हिँड्यो अनि आनन्दले एकछिन रेस्ट गर्यो बस्यो।
हामी अगाडि अझै बढ्ने हो नि होइन? अब कति 2 घन्टा?
अब यतै बस्नुपर्छ ल, आज 2 घन्टा हिँड्न सकिन्न जस्तो छ। हामी धाप जाने क्रममै छौँ। यहाँ चाहिँ ल्यान्डस्लाइड एरिया रहेछ, ढुङ्गाहरू झरिरहने, पहिरो झरिरहने, अलि बिचार पुऱ्याएर हिँड्नुपर्छ। त्यही हो। त्यो गाउँ चाहिँ धाप हो जस्तो छ। यस्तो छ, तल खोला, माथिबाट ल्यान्डस्लाइड। चिप्लेला भन्ने डर भिडियो बनाउँदै जाँदा अलि विचार पुऱ्याएर हिँड्नुपर्छ। खोइ त शिव भाइ, शिव भाइ छिटो आऊ। यी यस्तो छ माथि चाहिँ भिरै भिर, धेरै टाइम पनि लिनु हुँदैन, हिँडिहाल्नुपर्छ। ल अब यति नै हो कि अरू पनि छ थाहा छैन। फाइनल्ली आजको डेस्टिनेसन आइपुगेको छ गाप अरे। अघिदेखि म धाप धाप भनिरहेको थिएँ, तर ठाउँको नाम चाहिँ गाप रहेछ। अहिले 6:30 हुन लाग्यो, 12 घन्टा हिँडिएछ आज तल फिल्मदेखि नै मजासितले। अब आजको बसाइ यतै हुन्छ अनि भोलि फेरि मासतिर लागिन्छ। ल खच्चरहरू यहाँ छन्। अब कुन चाहिँ हो हाम्रो लज थाहा भएन। गाप हामी बसेको होटेल यही हो गापको। च्याट्टसितले खाना रेडी भएको हो? ल हुन्छ, त्यसो भए खाइदिउँ। ल यस्तो रहेछ भित्र चाहिँ।